जस्तो परिस्थिति छ त्यही परिस्थितिसँग ढल्छु भनेर नै मैले चाहिँ अब आफ्नो तरिकाले एक्लै बसेर बसेको हो। अनि आफ्नो छोरोको खुसीको लागि रमाउँछु। आफ्नो छोरो मेरो त फेरि मेरो छोरोभन्दा अरू कोही पनि छैन मेरो, फेरि छोरो हो सबैभन्दा। अनि फेरि न घरपट्टि मैले चिन्छु, कसैलाई पनि चिन्दिनँ। एउटा सन्तान भनेको छोरा, छोरा बाहेक मेरो कोही पनि छैन जिन्दगीमा, कोही पनि छैन। तर पछि चाहिँ बेइज्जत चाहिँ फेरि हजुरको नै गर्छन्। बेइज्जत कसरी गर्छन् भने, अनि किन यस्तो गरेको, किन त्यस्तो गरेको, के आवश्यक थियो, आफूसँग नभई नभई भन्छन्। फेरि उसँग छैन भन्ने पनि थाहा हुन्छ होइन, अनि उसँग आशा गरेर यस्तो छैन, यो कसरी गर्ने होला भनेर सल्लाह पनि लिन्छन् पहिला। अनि पछि चाहिँ फेरि किन यस्तो गरेको, नपुगी नपुगी किन यस्तो गरेको भन्छन् कि मान्छेहरूले। अनि त्यो प्रत्यक्ष भोगाइ मैले आफूले पनि भोगेको छु के, म त्यो भोगाइबाट एकदमै पीडित महिला हो के। अनि गर्दै जाने क्रममा कतिपय कुराहरू गरियो गरियो होइन, अनि लास्टमा आफैमाथि आफै पङ्गु भएको छु कि म चाहिँ। म भनेको त आफ्नो तरिकाले गरेर खाँदा खाँदै पनि हजुरहरूले त्यो बिना कामको प्रश्न गरेर, के अरे बिना कामको प्रश्नभित्र मलाई अल्झ्याएर राख्नु भएको छ नि त, अनि मलाई कस्तो चित्त दुख्छ क्या। अनि म आफू मिस्टेक गरेँ।
यस्तो लाग्छ सी सुपर मम, अर्थात् आफ्नो छोराको भाग्य र भविष्यको लागि उहाँले धेरै सेक्रिफाइस गर्नुभएको छ। आयुष बाबु अहिले जुन उचाइमा हुनुहुन्छ, जुन हाइटमा हुनुहुन्छ, उहाँले जुन अचिभमेन्ट गर्नुभएको छ र परम सुन्दरी एलिजेलाई आफ्नो अँगालोमा पाउनु भएको छ, पाकिस्तानी चेली जो दुबईमा बसेर आफ्नो कर्मक्षेत्रमा सङ्घर्ष गरिरहेका छिन् र वास्तवमा उहाँ एकल आमा हुनुहुँदो रहेछ भन्ने कुरो बुझ्यो। अब केबाट हो, उहाँ डिभोर्स गरेर एकल हुनुभयो या अरू कुनै दैविक दुर्घटना हो, एक्चुअली I don't know. तर आयुषको मम्मीले जुन कुराहरू राख्नु भएको छ त्यो धेरै महिलाहरूको पीडा पनि हो, किनभने समाजमा एकल महिलाले सङ्घर्ष गर्न कम्ता अप्ठ्यारो छैन। यति धेरै लट्स अफ च्यालेन्जेसहरू छ, त्यसलाई उहाँले एक्सेप्ट गर्नुभएको छ र उहाँको महानतालाई म सल्युट गर्छु। मैले त यसो हेर्दा आयुषको दिदी हो कि भन्ठानी पहिला त, किनभने त्यस्तो एज गएको छैन। आयुष त अब क्वाइट टिनेजर छन् र मलाई जहाँसम्म लाग्छ आफ्नो छोरालाई यो हाइटसम्म पुर्याउन, अब अहिले त उहाँ बुहारी पनि भित्राइसक्नु भएको छ उहाँले लगभग होइन, र उहाँ लाइभमा आएर धेरै कुराहरू पीडाहरू पोख्नु भएको छ। उहाँ आफ्ना पीडाहरूलाई माछा बजार जस्तो बजारीकरण गर्न चाहनुहुन्न र एलिजे र आयुषको जोडीलाई त हामीले यति शुभकामना दिएका छौँ। Nice couple, wonderful, mind blowing. अस्ति निकालेको गीतमा पनि मैले रियाक्सन दिएको थिएँ, तपाईँले हेर्नुभएको थियो। र ती कुराहरूलाई समग्र सार खिचेर ल्याउँदाखेरि उहाँको आमा 52 ठक्कर 53 घुस्सा खानुभएको छ आयुष र आयुषको आमा र एलिजेको सासु आमाले। र यो हेर्दाखेरि उहाँले जीवनमा धेरै तिता मिठा अनुभूतिहरू भोग्दै एक्लै सङ्घर्ष गरेर यो हाइट बनाउनु भएको छ। उहाँलाई शुभकामना छ।
जस्तो दाइ उहाँले अब भन्न त भन्नुभएको छ यो समाजमा सरफस्ट गरिनुपर्छ भन्ने पनि छैन होइन, त्यो आफ्नो व्यक्तिगत कुरा पनि हुन्छ, तर कतिपय कुरा चाहिँ म भन्छु भनेर भन्नुभएको छ। एउटा चाहिँ आफ्नो छोरा हिट हुँदै गर्दाखेरि प्रश्नहरू उब्जिएका होलान्, उहाँलाई पनि धेरै प्रश्नहरू किन तपाईँ उहाँसँगै हुनुहुन्न भन्ने जस्ता प्रश्नहरू आएर लाइभमा आउनुभएको होला।
सायद तपाईँले भनेको कुरा ठिक हुनसक्छ, it may possible. अब हामीलाई उहाँहरूको फ्यामिलियर प्रब्लमको विषयमा त त्यति जानकारी भएन, फेरि अर्काको विषयमा खुनखुत्रो उतार्नु अथवा छिद्रान्वेषण गर्नु भनेको गलत हो। तपाईँलाई एउटा कुरा थाहा छ नि, अस्ति एउटा फर्मल प्रोग्राममा मनोज गजरेलले आँखाभरि आँसु बनाउनु भयो, रुनुभयो, टाक्को छाडेर रुनु भएको छ। सायद गाई जात्राको निम्ति होला, अब उहाँको जिन्दगी पनि गाई जात्रा जस्तै भयो भन्ने टाइपको क्वेसन गर्दाखेरि उहाँ रुनु भएको छ। अब उहाँको पूर्व सम्बन्ध, पहिलाको पत्नी जो साइबर क्राइम भोगेर पनि भर्खर निस्किनु भएको छ मिना ढकालजी, अब उहाँहरूको सम्बन्धको कारण भावुक भएर अहिले छोराले ट्र्याक आउट भएर आफ्नो सन्तुलन गुमाएर वास्तवमा जुन हाइटमा छोरा पुग्नु पर्थ्यो त्यो हाइटमा नपुगेको, रिहेबिलिटेसन सेन्टरमा गएको भन्ने कुरा पनि आएको छ। स्वाभाविक हो, आमा बाउको सम्बन्ध बिग्रिँदाखेरि त्यसको असर सन्तानमा पुग्छ। म पनि यो कल्पना गर्छु कि आफ्नो बुवालाई मिस गर्दाखेरि आयुषले कति धेरै स्ट्रगल गर्नु पर्यो, कति रुनु पर्यो होला, उनको आमाले कति धेरै पापड बेल्नु पर्यो होला। वास्तवमा एकल महिला यसै पनि नारीहरूप्रति हाम्रो समाजको पुरुष प्रधान समाजको नजरिया त्यति राम्रो छैन। एकल हुने बित्तिकै उसको चरित्र, नैतिकता, इमान्दारितामाथि प्रश्न उठाउने, चोरहरूलाई ठडाउने यो समाजमा म सम्झिन्छु सिमोनको the second सेक्सलाई, सिमोन व्यवहारको उहाँले भन्नुभएको छ कि महिलाहरूलाई हामीले आधा आकाश भने पनि उनीहरूले धरती ढाकेका हुन्छन्। वास्तवमा नारी भनेको एउटा लक्ष्मी स्वरूपा हो, देवी स्वरूपा हो। एउटै नारी आमा हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, उसले विभिन्न कालखण्डमा विभिन्न खालको जिम्मेवारी र एकै कालखण्डमा पनि विभिन्न खालको रोल अदा गर्नुपर्ने हुन्छ। त्यसैले नारीलाई धरती सरह मानिएको छ। र अहिले आयुष र एलिजेको यो जोडीले जब म्युजिक भिडियो दियो नि, मैले तपाईँको प्रिभियस भिडियोमा पनि यसको विषयमा इन्टरप्रिटेसन गरिसकेको छु। एकदमै राम्रो छ, धेरै राम्रो छ, सुपर नाइस छ भनेर हामीले भनेका छौँ र दर्शकले पनि अत्याधिक मन पराउनु भएको छ र गुड कम्प्लिमेन्ट दिनुभएको छ। मलाई जहाँसम्म लाग्छ नेपालको पोलिटिकल क्षेत्रलाई पनि कहिलेकाहीँ स्याडोमा पारेर दर्शकहरूको ध्यानलाई अट्र्याक्सन गर्न उहाँहरू सफल हुनुभएको छ।
जस्तो अब दाइ यो टिकटकको कुरा गरिरहँदा अब नेपालमा पनि टिकटक खोल्ने भन्ने कुराले चाहिँ धेरै मान्छेहरू खुसी भइरहेका छन्, जुन VPN DNS जस्ता युज गरेर पनि चलाइरहनु भएको थियो, तर अब फेरि चाहिँ सञ्चार मन्त्रालयद्वारा नै त्यो खुलिने भनेर धेरै ठाउँमा चाहिँ अहिले चर्चामा आएको छ। हालसम्म मैले अहिले चलाउँदासम्म चाहिँ चलेको छैन है, अब चल्न सक्ने सम्भावना छ। के लाग्छ दाइलाई चाहिँ यो बारेमा चाहिँ?
होइन, अब तपाईँले यो भिडियो अपलोड गर्दा नगर्दै सम्भवतः नेपालको टिकटक सुचारू रूपमा सञ्चालन हुनेछ। कुनै DNS वा VPN प्रयोग गर्नुपर्ने छैन, इलिगल प्लेटफर्मबाट टिकटकलाई निहाल्नुपर्ने छैन र all over the country TikTok provide हुनेछ। यो धेरै ग्रेट अचिभमेन्ट भन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू टिकटकको प्लेटफर्मलाई रुचाउनुहुन्छ र हाम्रो माननीय सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले पनि हिजो कमिटमेन्ट व्यक्त गर्नुभएको छ र टिकटक खुलाउने प्रस्ताव आज मन्त्री परिषदमा जाँदैछ र सम्भवतः आजको मन्त्री परिषदबाट यो खुल्ला हुनेछ। यसलाई भनिन्छ अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको प्रत्याभूति। अघिल्लो सरकार टिकटकसँग किन डरायो? मलाई गुनासो छ रवि लामिछानेजीप्रति पनि। उहाँलाई सोसियल मिडियाले यो हाइट दिलायो, तर उहाँले एक दिन पनि टिकटक खोल्नुपर्छ भनेर कहिले पनि लबिङ गर्नु भएन। मलाई अपसोच छ यो कुरामा। र प्रेस स्वतन्त्रताको बर्खिलाप, तानाशाही रवैया अपनाएको भनेर जति मिसइन्टरप्रिटेसन गरेर जतिसुकै बदनाम गरिए पनि सम्माननीय प्रधानमन्त्रीज्यू प्रेस स्वतन्त्रताप्रति कति प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। किनभने अहिले सबभन्दा बढी भिडियोजहरू भाइरल हुने भनेको टिकटकको प्लेटफर्ममा हो। मलाई लाग्छ सोसियल मिडियाको प्लेटफर्ममध्ये सबभन्दा बढी प्रभावकारी र जनताको बिचमा जान सक्ने, एकदम छिटो जान सक्ने भने पहिला युट्युब थियो, पेज थियो, त्योभन्दा पनि बढी फैलिन सक्ने भनेको टिकटक छ। अब हुन त हाम्रो लागि त टिकटक बन्द भएको थिएन, हामी विभिन्न प्रविधि प्रयोग गरेर चलाइरहेको थियौँ, तर आम नेपाली जनताको पहुँचभित्र त्यो थिएन। फलत पहिला जस्तो भिडियो चल्ने आदि इत्यादि अवस्था पनि थिएन। Thanks सरकार भन्न चाहन्छु, धेरै धेरै धन्यवाद सरकारलाई, यो उच्च स्तरीय निर्णय आयो। यो कुरो त अदालतमा पनि मुद्दा परेको थियो। टिकटक ब्यान्ड हुने घोषणा हुनासाथ पोहोर तपाईँलाई मलाई सम्झना छ, तिहार ताकाको कुरा हो, त्यो हुनासाथ सबभन्दा बुलन्द आवाज उठाउने भने हामी हो। हामीले आवाज उठायौँ, हाम्रो आवाजको सुनवाई भएन, यो दुःखका साथ भन्नुपर्छ। तर यो सरकार जनताको सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो बहुत महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ। ह्याट्सअप, सलाम छ। अब म अस्ति देख्दै थिएँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अर्धाङ्गिनी धर्मपत्नी राधिकाज्यूले पनि जन लाइब्रेरी, जनपुस्तकालय बालुवाटारमै स्थापना गर्ने घोषणा गर्नुभएको छ, जुन बोल्ड निर्णय हो। एनिवे, अब हामी आयुष र एलिजेकै चर्चा गरौँ न।
जस्तो दाइ आयुष एलिजे जुन खालको चाहिँ अहिले चर्चामा हुनुहुन्छ, त्यो चर्चाले चाहिँ एउटा नयाँ कलाकार पनि जन्माएको छ। गीत पनि हिन्दी गीत अस्ति भर्खर रिलिज भएको छ, अन्य विभिन्न गीतहरूमा पनि उहाँ चाहिँ आउँदै हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेको छन्। जस्तो पछिल्लो समय चाहिँ कुल बोय उहाँ पनि फिल्ममा आबद्ध हुनुभएको छ होइन, एउटा चाहिँ त्यही टिकटक प्लेटफर्मबाट मात्रै होइन, त्यसले पनि एउटा चाहिँ हाइप लिएको छ दाइ, यसबारेमा चाहिँ के भन्नु चाहनुहुन्छ?
यसलाई भनिन्छ न्यू मिडियाको चमत्कार, miracles of the new media. Social media specially टिकटकबाट उदाएका स्टारहरूले लट्स अफ अपर्च्युनिटिज ग्राप्स गरेको हामीले देखेका छौँ। उनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँलाई टिकटकले फेम दिन सक्छ, तर अभिनय क्षमता त्यो गड गिफ्टेड हुन्छ र तपाईँको इनर ट्यालेन्टमा पनि डिपेन्ड गर्छ। तपाईँले कुनै पनि सेक्टरमा प्रगति गर्नको निम्ति फेम मात्रै काफी छैन, मेहनत पनि चाहिन्छ।
र मैले देखेका थिएँ हाम्रो कुलभाइ भाइ उहाँ म्युजिक भिडियोमा धेरै जम्नु भएको छ, मसँग पनि एक दुईचोटि जोडिनु भएको थियो उहाँ टिकटकमा। महानायक राजेश हमालज्यूको उहाँले पाउ छोइरह सिन पनि मैले देखेका थिएँ, एउटा इमोसनल अट्याचमेन्ट जस्तो सिन हामीले हेरेका थियौँ। ठिक छ त, कुलभाइ, एलिजे, आयुष, जो जो सुरेश लामाको पनि जोडी एकदमै जमेको मैले देखेको छु। र सुरेश, डाक्टर अलिया, सुरेश भाइले त अस्ति तपाईँलाई दिएको इन्टरभ्यूको टुक्रा नै काटेर राख्नु भएको रहेछ। र मलाई जहाँसम्म लाग्छ कुल भाइले पनि एउटा अपर्च्युनिटी खोजिरहेछन्, अपर्च्युनिटी ग्राप्स गरेर उनी अगाडि बढ्न चाहन्छन्। उनलाई हार्दिक शुभकामना छ। यसमा हामीले वास्तवमा भन्ने हो भने वेल विस गर्नु सबभन्दा राम्रो हुनेछ।
जस्तो आयुषको मम्मीले चाहिँ एकदम मेरो छोरा मात्रै हो, म मेरो अरू कोही पनि छैन भन्दाखेरि एउटा चाहिँ भावुकता पनि प्रकट भएको छ क्या दाइ। यसमा चाहिँ अब हुन त अब उहाँको आफ्नै पारिवारिक कुराहरू होलान् होइन, यो भनिरहँदा चाहिँ उहाँ चाहिँ पहिला पहिला पनि होइन आयुषको लागि मैले धेरै गरेँ, मेरो छोरा मात्र हो, अनि अरूको लागि पनि धेरै गरेँ मैले, तर उहाँहरूले मलाई सम्झिनु भएन भन्ने जस्ता कुराहरू पनि व्यक्त गर्नु।
अफकोर्स उहाँले समाजको लागि धेरै कन्ट्रिब्युसन गर्नुभएको कुरा गर्नुभएको छ। खास गरी सोसियल मिडियाको प्लेटफर्ममा, टिकटकमा, फेसबुकमा आएर उहाँले आफ्नो कथा व्यथा पीडाहरू पनि पोख्नु भएको छ। म तपाईँलाई यति भन्छु कि आयुषको लागि उहाँले धेरै हन्डर ठक्कर खानुभयो। मैले अघि पनि तपाईँलाई भने, एउटा सिङ्गल ममको लागि, एउटा एकल आमाको लागि आफ्नो सन्तानलाई हुर्काउन, पढाउन, बढाउन, लेखाउन, सही कर्म दिन कति च्यालेन्जेसहरू, कति चुनौती होला, you can't imagine, हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण एउटा आमा यसै पनि वन्दनीय प्रार्थनीय हुन्छन् र उहाँको आमा यसो हेर्दा त मभन्दा पनि कान्छो उमेरको पो देखेँ मैले, होइन? यद्यपि उमेरमै बिहा गर्नुभएको होला, बच्चा जन्माउनु होला। आज आयुष लक्का जवान छन्, बुहारी पनि भित्राइसकेका छन् र एलिजे र आयुषको यो जोडी भनेको रोमियो जुलियटको जस्तो, मुना मदनको जस्तो, लैला मजनुको जस्तो, हिर रान्झाको जस्तो छ। यो अमर रहोस्, सफल रहोस् र आमाको पनि आशीर्वाद उहाँहरूको शिरमा छ। र यो जोडी वास्तवमा भोलि मुभीमा देखा पर्यो भने पनि यसले आश्चर्यजनक प्रगति गर्छ भन्ने मेरो निष्कर्ष हो।
अहिलेसम्म उहाँको गीत चाहिँ 5 मिलियनभन्दा बढी गइरहेको छ, यो कसरी चाहिँ सेयर गर्न चाहनुहुन्छ?
अब त्यो गीत आफैमा हिट हुनु थियो, स्वाभाविक हो। त्यसको नेपाली भर्जन पनि चाहियो भनेर दर्शकहरूले चाहना गरिरहनु भएको छ। हामी पनि त्यही भन्छौँ, एलिजे र आयुष र हाम्रो करजोरी बिन्ती छ, कृपया त्यसको नेपाली भर्जन पनि ल्याइदिनु होला। अब सम्भवतः तपाईँ र मैले बातचित गरिरहँदा 2 मिलियन जति नपुग्थ्यो होइन, अब अहिले 5 मिलियन भनेको यो मिराकल्स, नेपाल जस्तो कम जनसङ्ख्या भएको देशमा यति धेरै हिट हुनु भनेको बहुत गजब कुरा हो। र सायद हाम्रो इन्टरभ्यूले पनि केही कमाल गर्यो कि जस्तो लाग्छ मलाई। यो गीत हिट हुनको लागि तपाईँले लिएको इन्टरभ्यू पनि काफी चलेर टिकटकमा धेरै काटिएको छ। त्यो कारण पनि यो खालको महान कामहरू भइरहेको छ र गीत भाइरल हुन सहयोग पुगिरहेको छ भन्ने मेरो निष्कर्ष हो।
हस् दाइ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद तपाईँलाई पनि। तपाईँले पनि आफ्नो मिडिया मार्फत जति पनि चिजबिजहरू बाहिर ल्याउनु भएको छ, मलाई आज पनि सम्झना छ जतिखेर उनीहरू टिकटकमा स्ट्रगल गर्दै थिए, फर्स्ट टाइम इनिसियल फेजमा एलिजे र आयुषलाई हिट गराउन, फेमस गराउन तपाईँको पनि कन्ट्रिब्युसन छ। तपाईँले निरन्तर भिडियोहरू हालिरहनु भएको छ र हामी छिट्टै नै आयुष एलिजेलाई भेट्नेछौँ, उनको मम्मीलाई पनि भेट्नेछौँ। पीडाहरू त कसको हुँदैन र हजारौँ पीडाहरूको बिचबाट हजारौँ हन्डर ठक्कर खाइसकेपछि शालिग्राम देउता जस्तै बन्छ, कोइलाको खातमै हिरा पाइन्छ। त्यसकारण सङ्घर्ष र दुःख बिनाको जिन्दगी जिन्दगी नै होइन। म यही भन्छु, wish you all the best, always be happy. उहाँहरूको जिन्दगी फलोस् फुलोस् फस्टाओस् र चहक र महक दुवै बोकेको लाली गुराँस जस्तै होस्, मेरो शुभकामना छ। र एलिजे र आयुषको जोडी पनि खुब सुहाइलो छ र उनको आमाले पनि त्यसलाई गुड एडमायर गरेकी छिन् र उनको आमाको पनि सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना। एलिस र आयुष तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। Thank you.